Hello guys, welcome to my blog. आजको ब्लगमा एकदमै स्पेसल हुनेवाला छ। सो आज चाहिँ मेरो छोरीको कपाल काट्ने यानि कि मुन्डन गराउने दिन हो। सो गाइज, आज दिनमा के के गर्यौँ हामीले सबै कुराहरू म तपाईँलाई यो ब्लगमा देखाउने छु है त। म कपाल काटेको अनि त्यसपछि के के गर्छ हामी सबै कुराहरू देखाउँछु। तपाईँहरूले पनि हेर्नुहोला, पुरा भिडियो लास्टसम्म हेरेर सपोर्ट गर्नुहोला। यता हाम्रो म्याडम तयार भइसक्नु भएको छ। यता मेरो बहिनी पनि रेडी भइसकेको छ है।
आज मेरो बर्थडे पनि हो, सबै मलाई विस गर्नु।
Happy birthday Urmila, happy birthday.
Thank you so much.
यता हाम्रो बहिनी छिन्, यी पनि तयार भइसकेको छ। सो गाइज, म चाहिँ अगाडि गइरहेको छु होइन, अब सबै चिज देखाउँछु। यहाँ हाम्रो दाजुहरू सबै आइसकेका छन्। यहाँ हाम्रो दाजु पनि आइसक्नु भएको छ, हाम्रो जेठा दाजु, घरका सबभन्दा ठुला बडा। यता रवि पनि, यता भान्जा, अनि यहाँ दाजु पनि आउनु भएको छ। यहाँ छोरीको आज मुन्डन हुन्छ।
आज हाम्रो बाबुको बाल कटाइ छ।
टक्ली बनिने, सानबी टक्ली बनिने आज? हँ, टक्ली बनिने हो?
हो भन्नु।
हो?
हो।
कसले बनाइदिने टक्ली तिमीलाई? ल ल,
बुवाले भन्नु।
सरप्राइज दिदी आइसकेको छ। एनिस, एनिस भान्जाजी, भाग्य अनि भाग्यवानी। हाम्रो भिनाजु पनि आइहाल्नुभयो। ढोकरे भिनाजु, ढोकरे दिदी, आरामै
युट्युबर भाइ आयो है।
भिनाजु नाच भाइ। अनिस, सबैजना आइसकेका छन् है।
दादा चला गया।
हाम्रो दिदी
सानवीको बाल काट्यो र?
दिल्लीबाट पुगी, एउटा।
मेरे भान्जे, आइगयो मेरे भान्जे। दाजु अक्कु अच्छा जी, चलो।
भैया।
यहाँ खाना बनाउनको लागि रविले रेडी गर्दैछ। आजको टक्लु म्यान, आज छोरीको चाहिँ बाल काट्ने हो होइन। अहिले चाहिँ यसको यस्तो बाल छ। अब एकछिनपछि कस्तो हुन्छ हेरौँ। सानवी आएर त तिम्रो कपाल काट्ने आज, बुझ्यौ? ल, यहाँ भान्जा चाहिँ हाम्रो टोप ल्याएर जाँदैछन् होइन। ये देखो हमारा डेन्जर भान्जे, ये हमारे खिलाड़ी, ये क्या क्या चैनल इनका, क्या इनका भी हमारा यूट्यूब चैनल है। हेलो यूट्यूबर, आपका यूट्यूब चैनल का नाम बोलो।
I don't know.
आपका YouTube channel I don't know है, नाम बोलो अच्छे से।
आज त लाइक
अच्छा।
ये हमारे दिल्ली के ठुले बड़े यूट्यूबर है। आपका यूट्यूब चैनल का नाम बोलो जल्दी।
NS gamer and vlogger.
कितने सब्सक्राइबर है?
43।
400। अच्छा, वो अभी स्टार्टिंग फेज में हो। हाँ बोलो ना।
हो तो गया है 6 साल, पर स्टार्टिंग फेज में ही हूँ।
अहिले यति राम्रो कपाल छ मेरो बाबुको, यति राम्रो कपाल छ, पछि टक्ली हुने हो। सानवी तिमी टक्ली हुने हो।
टक्ली सानवी टक्ली हुने मन छ कि छैन?
कपाल जाने हो सानवीको त। टक्ली हुने मन छ कि नै?
मन छ कि छैन?
टकली होगी।
छ।
टक्ली हुने मन छ कि नै?
ल टक्ली हुने, ल बाल काट्नु ल आऊ। उनको पनि जरुरत छ अरे, कोही आउँदैन यतिमा बिस्तारै।
अरू कोही नै हाम्रो परिवारमा आइगया अब।
हाम्रो बाल काट्न लागि ब्लेड अनि यो हाम्रो दाढीको मसिन। अब अहिले हामीले बाल काट्न हामी रेडी गर्छौँ होइन।
दिदी आउने टाइमै आउन 6 बजेको दिदीलाई त अब दिदी कहाँ यहाँ सोध्दाखेरि त अब 7 बजेदेखि
अब छोरीको रेस्पोन्स कस्तो हुन्छ हेर्दै जाउँ। यहाँ छन् हाम्रो पण्डित नै, नेपालमा पहिलोचोटि पण्डित लेडिज।
हामी साथै आउने।
दाजुले चाहिँ पहिला पूजा गर्नुहुन्छ होइन, आफ्नो कुलदेवता प्लस माटी देवतालाई है।
ल आज छोरी सानवीको आज उसको चाहिँ बाल कटाई सन्दीप तिरुवाले छोरा र छोरी एकै हो भन्ने हिसाबले छोरीको धेरै खुसियालीमा चाहिँ उसले चाहिँ बाल कटाई गरेर उसको चाहिँ भविष्य राम्रो होस्, छोरी सन्दीप चाहिँ एउटा पाइलटको हिसाब उसको भविष्य राम्रो होस्, त्यस्तो शिक्षामा हासिल गरेर पढोस् लेखोस्, सबै कुरा राम्रो होस्, त्यो छोरीलाई राम्रो होस् भन्ने मेरो पनि यो सिद्धनाथ बैजनाथ र कुलदेवतासँग प्रार्थना छ कि त्यसको शिक्षामा पनि राम्रो होस्, सबै कुरा स्वास्थ्यमा पनि राम्रो होस्, घरमा पनि अन्न धन सम्पन्न राम्रो होस्। ल हे प्रभु परमेश्वर सिद्धनाथ बैजनाथ बाबा, तम्रै भूमिमा बसेका छौँ, तम्रै आधारले बसेका छौँ, सबै कुरा मनकान्ति पुरा होस्, छोरी सान्वीको भविष्य राम्रो होस् र पढाइ लेखाइमा पनि एकदमै राम्रोसँग अगाडि बढोस्, सबै कुरा राम्रो होस्, घरमा पनि सबै सिद्धान्त राम्रो होस्, सबै कुरा राम्रो भएर छोरी सान्वीको भविष्य राम्रो होस्। आज बाल कटाइको दिनमा चाहिँ प्रभु परमेश्वरी सिद्धनाथ बैजनाथ बाबा तिमी रक्षा गरेर। ल हे प्रभु परमेश्वरी कुल्या तँ रखवाल गरे रक्षा गरे, हाम्रो तेरै नाउँले घर छु, तेरै नाउँले बन्नु छु, जहाँ भए पनि तेरै नाम लिएर हामी बसेका छौँ। हे कुल्या बर्म बजेका स्याउली जालमा आएको भन्ने कुरा हामीले चाहिँ सुनेको हुँदाखेरि तँ प्रभु परमेश्वरी तेरै नाउँले घर छु, तेरै नाउँले बन्नु छु, अगाडि लागेर सबै कुरा मनको मनकान्ति पुरा गरे, सबैको खाए जे गरे। हे प्रभु कुलदेवता तमी दाइन भए, हे प्रभु बर्म लाटो तँ दाइन भए। प्रभु परमेश्वर हामी जै ठाउँ भए पनि तेरै नाउँले घर छु, तेरै नाउँले बनेछु, तेरै नाम लिएर बसेका छौँ। अल्लो बल्लो कसै पनि नलाग्ने दिए प्रभु परमेश्वरी हाम्रो खाए जिए गरे। आजको यो कार्यक्रम छोरी सन्दीपलाई राम्रो होस्, त्यसको भविष्य राम्रो होस्, आजको बाल कटाई सबै कुरा राम्रो होस्।
साथीहरू, हामीले आफ्नो कुलदेवता सबैको पूजा गऱ्यौँ। अब हामी बाल काट्ने तयारीमा छु। रवि, बाल काटिसक्ने कि नै? काटिहाल्छ होइन? चल ठिक छ, अब तेरो कार्यक्रम छ, फटाफट गरौँ। सब ठिक छन्, आफन्तहरू सबै आछन् होइन, रमाइलो छ। अब तिमीहरूले पनि सहयोग गरेको छौ, त्यसको लागि धन्यवाद होइन। स्पेसली हाम्रो रवि अनि सूर्यभान्जा दाजु, आफ्नो परिवार सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हाम्रो छोरीको बाल कटाइमा आउनुभएकोमा सबैजनाले साथ दिनुहोला। युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर पनि गर्नुहोला। अब अरू के के छ, के के हुन्छ, हामी दिनभरि त्यो सबै कुराहरू देखाउनेछु, सबैजनाले हेर्नुहोला। र देश विदेशमा हुने सबै आफन्तलाई यहाँ उहाँहरूलाई अब आउन अब धेरै कुरा भन्न समय पनि भएन, उहाँहरूलाई टाइम पनि हुँदैन, उहाँहरूलाई त्यहीँबाट आशीर्वाद दिनुहोला भन्न चाहन्छु। धन्यवाद। ओके, आजको दिनमा नल्का पनि बिग्रिनु पर्ने रहेछ। सो यहाँ रवि हाम्रो ऊ चाहिँ सबै चिजको नलेज छ कि उसलाई।
भान्जा पनि गाह्रो लगाएर खाना बनाउनको लागि रेडी भइसकेको थिएँ र हामीसँग उहाँ हुनुहुन्थ्यो हाम्रो महिला पण्डित। फर्स्ट टाइम हामीले चाहिँ महिला पण्डितबाट छोरीको मुण्डनको चाहिँ पूजा गराउँदै थियौँ। उहाँ चाहिँ ले चाहिँ धेरै कामहरू गर्नुभएको छ यस्तो। सो हामीले पनि उहाँलाई नै निमन्त्रणा गऱ्यौँ र उहाँले चाहिँ राम्रोसँग चाहिँ यज्ञको काम गर्नुभयो। सो सबै फ्यामिली मेम्बरहरू आएर चाहिँ हामीलाई सपोर्ट गर्नुभएको थियो। उहाँलाई thank you so much भन्न चाहन्छु म। सबैजना हाम्रो फ्यामिली मेम्बरलाई सबैजनाले साथ दिनुभएको थियो छोरीको मुण्डनमा र रमाइलो भयो। हाम्रो चाहिँ फर्स्ट टाइम महिला पण्डितले चाहिँ यस्तो काम गर्दा मलाई पनि खुसी लाग्यो। साथीहरू कमेन्ट गर्नुहोला है त।
ल, अब छोरीको बाल काट्ने तयारी भइसकेको छ होइन। अब हल्का दाजुले चाहिँ हल्का छुन्छन्, अनि त्यसपछि हाम्रो अर्को नाति आएर काट्छ। ल, सान्वीको अब कपाल निकाल्नु
राम्रो होस्, सबै कुरा ठिक
हल्का रुक्नु है, रुक्नु रुक्नु, बस अब दाजु ल छोरीको बाल काट्यो। ल आज छोरीको बाल काट्यो।
कहाँ
त्यो हल्ला एकैछिन ल
एक एक ल।
सो बहिनीका बाल चाहिँ अब हाम्रो रविले काटिरहेछ होइन। नलाग्ने है टाउको छोरीको बाल काटिरहेछ यसरी। चारवटा फुपू सोचेको
काट्ने मान्छे
ओहो, यति काट्यो।
आँखा।
के
अझै छ नहल्ने है।
कसले बनायो टोक्ली? दादाले।
दादा
ल भयो, आउनु होला है। कपाल सक्यो काटेर होइन। फाइनली सान्वी टक्ली भयो। सान्वी टक्ली भयो, के भयो छोरी? यहाँ हेर, यता हेर, यता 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 हेर, यता सान्वी यता हेर, यता यता हेर, यहाँ यहाँ क्यामेरामा हेर। सान्वी के भयो? हेलो, के भयो?
ल सान्वी आएर त ताली बजाऊ, ताली बजाऊ, नमस्ते गर सबैलाई।
यो गर्नु।
नमस्ते, मलाई गर नमस्ते।
यसो यता यता।
भगवान मेरो रक्षा गर्नु भन। हात जोडेर भन। मलाई बुद्धि दिनु, मलाई बुद्धि दिनु, मलाई शिक्षा दिनु भन। सासु दिनु।
ए ल सानवी पूजा गर्ने।
यहाँ हाम्रो अब टिकटकर बरी आउनु भएको छ है, भाइरल टिकटकर। अनि यता हाम्रो नाति, भाइरल नाति, यता हाम्रो डान्सर।
100 साल जियो मेरो बेबी है।
हस् भन,
100 साल जियो, चोखा सोखा पुरा जाऊ, सब पनौती पुरा जाऊ है। राम्रो ज्ञानी बन्ने मेरो बाबु, मेरो सानी गुड बेबी छ, ज्ञानी छ है, कति राम्रो छ।
हस् भन।
अहिले हजुरको आफ्नै ठाउँमा गिफ्ट म दिन्छु ल।
अनिता छोरीको
हाम्रो नाति पनि आइसक्नु भएको थियो छोरीलाई टिका लगाउने। त्यसै गरी सबै नाति, दाजु, भाउजू, भतिज, भान्जा, भान्जी, दिदी सबै आएर चाहिँ हाम्रो छोरीलाई टिका लगाएर दक्षिणा दिएर जानुभयो। र कोही आफन्तको भिडियो चाहिँ यसमा हाल्न पाएन, त्यसको लागि सोरी भन्न चाहन्छु। त्यसै गरी यही खुसीको अवसरमा एकजना हाम्रो साधु पनि आउनुभयो छोरीको मुण्डनमा। खुसीको कुरा हो, साधु आएर चाहिँ भिक्षा लिनु भनेको राम्रो कुरा हो। र छोरीले चाहिँ भिक्षामा चाहिँ केही थोरै पैसा दिन् अनि फलफुल पनि दिन् होइन। बाबाजीले चाहिँ छोरीलाई चाहिँ आशीर्वाद दियो, राम्रो कुरा हो। यस्तो कार्यक्रममा बाबाजीको उपस्थित हुनु राम्रो हो जस्तो लाग्छ मलाई। साथीहरू, बाबाजीले आशीर्वाद दिएर जानुभयो, खुसी हुनुभयो उहाँ पनि। उहाँले चाहिँ खुसी भएर चाहिँ हामी पनि एकदमै खुसी भयौँ। र साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो आजको छोरीको मुण्डन, कमेन्ट गर्नुहोला। र बाबाजी आएर पनि आशीर्वाद दिनुभयो।
तरकारी कटिङ भइरहेछ। हाम्रो भिनाजुले तरकारी काटिरहेछन्, भिनाजु र भतिज, तरकारीवाला भिनाजु, दिल्लीवाला भिनाजु अनि हाम्रा भतिज आर्मीवाला।
आजको यो विशेष दिनमा तपाईँहरू उपस्थित हुनुभएकोमा धन्यवाद भन्न चाहन्छु सबैजना आफन्तलाई। तपाईँहरूले यति धेरै माया अनि सपोर्ट गर्नुभयो काममा, सबैजना मामा, भान्जा, भतिज, नाति सबै।
यहाँ हाम्रा सबै आफन्तहरू आइसकेका छन् घरमा। हाम्रो भाइरल बरी आइसक्नु भएको छ। के छ बरी हालखबर?
चाय पिँदैछु आज चाहिँ, चाय पिँदैछु भर्खर आएको है। सानीको चाहिँ बालकटाई है, त्यही भएर आज अलि इन्जोय गर्नु पर्यो नि त। के कस्तो हजुर? ल ल, गुड गुड।
भाइरल।
लाइक कमेन्ट गरिदिनु प्लिज गाइसहरू, लाइक कमेन्ट गर्नु है, नछोड्नु होला।
यता हाम्रो दिदी पनि आउनु भएको छ। दिदी के छ, कतिर पुग्नुभयो?
अहिले पुग्नुभयो।
हो, क्या छ त अरू? अरू सब ठिकै छन्?
सब ठिकै छ। हजुरको चाहियो।
आज सानवी छोरीको बाल कटाइ छ।
आज मेरी भदैको बाल कटाइ छ, त्यहाँमा खुसियाली छ आजको दिन।
यहाँ हाम्री आमा पनि आउनु भएको छ। आमा ठिक छौ?
मेरो नातिनको आज बाल कटाइ छ, आज खुसियाली छ।
हो,
यहाँमा आएको।
भिडियो हेर्नेवालालाई के भन्नुहुन्छ त?
लाइक गरे, सब्सक्राइब गरे,
दिदी के भन्न चाहनुहुन्छ हाम्रा सब्सक्राइबरलाई?
लाइक गरे, सेयर गरे, मेरी भदैको भिडियोलाई सेयर गरे, सब्सक्राइब गरे। यो त्यो बम्बईसम्म पुगा।
के
ठिकै छ दादा।
भइरहेछ आजको दिन?
एक्साइटेड।
एक्साइटेड। ल अब खाना रेडी हुँदैछ होइन? के बनाउँदैछ यो?
अचारको लागि मुला काट्दैछु।
आजको दिन बहिनी उर्मिलाको बर्थडे पनि थियो र छोरी सानवीको मुण्डन पनि थियो। एकै दिनमा हामीले दुईटा कार्यक्रम गऱ्यौँ। ह्याप्पी बर्थडे उर्मिला। र सबैजनाले हामीले साँझ पनि इन्जोय गऱ्यौँ। सबैजना उपस्थित हुनुभयो, सबैजना आएर रमाइलो गर्नुभयो, डान्स गर्नुभयो होइन। गीत सङ्गीतसँग हामीले डान्स पनि गऱ्यौँ सबैजनाले र सबैले मिलेर खुसी साटासाट पनि गऱ्यौँ, इन्जोय गऱ्यौँ, डान्स गऱ्यौँ सबैले है। र तपाईँहरू पनि आएर सबैजनाले साथ दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु म। यो रमाइलो क्षण सबैको साथ, माया र आशीर्वादका लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। साथीहरू, यो छोरीको मुण्डन अनि बहिनीको बर्थडेमा आफन्तहरू सबै आएर सपोर्ट गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सो गाइज, आज हाम्रो छोरीको बाल कटाइ सकिसकेको छ र सबैजना आफ्नो आफ्नो घर गइसकेका छन् है त। सो तपाईँहरूलाई हाम्रो भिडियो
कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। धन्यवाद, बाई बाई।